याद कसरी गर्ने त? अब याद कसरी गर्ने? महाभारतमा जब ज्ञानको टाइम आउँछ नि, त्यतिखेर लास्टमा के भन्छ, ज्ञान दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, दिनुहुन्छ हैन। अर्जुनले पनि आफ्नो जति पनि क्युरियोसिटी छ त्यो सबै चाहिँ सोध्छ कृष्णलाई। अनि त्यसपछि कृष्णले अनि लास्टमा के भन्छ अर्जुनले, मैले सबै ज्ञान सुने, तपाईँले सबै बुझाउनु भयो, म एकदम तृप्त भएँ हैन। के भन्नुहुन्छ लास्टमा, मलाई के भन्न चाहनुहुन्छ भनेर भन्दाखेरि कृष्णले के भन्छ, अब मैले तिमीलाई सबै ज्ञान दिएँ है, अब म एउटा मात्रै तिमीसँग इच्छा राख्छु, के भन्दाखेरि अहिले जति पनि मैले तिमीलाई ज्ञान दिएको त्यो सबै बिर्स, अब आफू मलाई सुम्पिदेऊ, मसँग आऊ। अब मैले दिएको ज्ञान सबै भुल र मसँग आऊ, मन मना भव भनेर भन्नुहुन्छ हैन। मन मना भव भनेको मन मनै मलाई याद गर हो। त्यस्तै नै अब हामीले पनि केही गर्नु छैन। अब यो सबै यो जति पनि भक्ति मार्ग सबै यो विस्तार हो, सबै विस्तारलाई अब सारमा ल्याऊ, सिर्फ अब मलाई याद गर। त्यो पनि एकदमै माला जप्नु पनि छैन, मुखले नमः शिवाय ओम नमः शिवाय भनेर जप्नु पनि छैन। कसरी भन्दाखेरि मन मनै मलाई याद गर, केही शब्द निकाल्नु पर्दैन। कसरी याद गर्ने भन्दाखेरि अब योग गर्नु पनि, अब कसरी योग गर्ने, ध्यान गर भन्दा नि कसरी ध्यान गर्ने, दुइटै गाह्रो वर्ड भयो। अब त्यसको सट्टामा अर्को वर्ड, एकदम सिम्पल वर्ड, के सिम्पल वर्ड भन्दा याद, याद गर। जसरी तिम्रो आमा बुवालाई त तिमीले याद गर्नु पर्दैन, जसरी चाहिँ याद भइरहेको छ नि, तिमी कसको छोराछोरी हौ भन्दाखेरि फ्याट्टै भनिहाल्छौँ हामीले हैन। हामीलाई चाहिँ मेरो आमा को हो, मेरो बाउ को हो भनेर सोची त राख्नु पर्दैन नि। जतिखेर पनि हामी यसको बच्चा हौँ भनेर हामीलाई सदा नै स्मृतिमा रहिरहन्छ नि। हो, त्यसरी नै अब परमात्माले पनि चाहनुहुन्छ यो शरीरको त तिमीहरूलाई याद हुन्छ, तर किन चाहिँ म आत्मा, तिमीहरू त शरीर त होइन खास, आत्माको अभिभावकलाई चाहिँ तिमीहरूले किन याद गर्दैनौ, मलाई चाहिँ तिमीहरूले किन बिर्सेको भन्नुहुन्छ हैन। अब जसरी चाहिँ तिम्रो आमा बुवालाई तिमीले याद गर्नु नै पर्दैन, जहिले स्मरणमै भइरहन्छ, हो त्यसरी नै मलाई पनि याद गर। तर त्यसको लागि अब किनभने अब हामीले त बिर्सिसक्यौँ हैन, त्यसको लागि अलिकति प्र्याक्टिस चाहिन्छ होला हैन। त्यही भएर मात्रै हो हामीले चाहिँ यसरी बसेर हैन अब ध्यान गरेर उहाँलाई नै याद गर्ने, उहाँकै यादमा मेडिटेसन गर्ने, वा चाहिँ अब मनमा रिपिट रिपिट गर्ने हैन, म आत्मा हुँ, म आत्मा हुँ, म परमपिता परमात्मा शिवको सन्तान हुँ, म आत्मा परमात्मा शिवको सन्तान हुँ। अब त्यसरी अब याद गर्नुपर्ने हुन्छ कि, किनभने अहिले हामीले चाहिँ अब सबै बिर्सिएर फेरि माइन्डमा राख्नको लागि चाहिँ बार बार त्यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। अब त्यो यो गर्न चाहनुहुन्न भने जस्ट अब स्मरणमा राख्नुहोस् कि म आत्मा परमपिता परमात्मा शिवको सन्तान हुँ। हो, यो चाहिँ हामीले म को हुँ भन्दाखेरि त्यो आन्सर आउनु पर्यो। शरीरको रिलेसन त हामीलाई तुरुन्तै याद आउँछ, तर शरीरको रिलेसन भनेको के हो त? विनाशी छ। यो जन्ममा यो फ्यामिली हो भने अर्को जन्ममा अर्कै फ्यामिली, अर्को जन्ममा अर्कै फ्यामिली हुन्छ। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको के त, यो फ्यामिलीसँग जोडेर अझै पनि आफ्नो ओरिजिनल रूपलाई सम्झिनु र ओरिजिनल परिवार भनेको को हो त? परमपिता परमात्मा हो। उहाँ हाम्रो पिता हुनुहुन्छ। यो कुरा याद गर्नुभयो भने हामीलाई उहाँबाट शक्ति मिलिरहेको छ, किनभने हायर फ्रिक्वेन्सीसँग कनेक्टेड भइरहेको छौँ नि त हामी, हैन? अनि उहाँमा भएको जस्तो खालको उहाँको संस्कार छ त्यो सबै हामीमा आइरहेको छ। उहाँले जस्तो सोच्नुहुन्छ त्यही सोच हामीमा आउँछ। नभए त अहिले त हाम्रो त सोच पनि कस्तो नराम्रो हैन, नेगेटिभ सोच नै बढी आउँछ। त्यही भएर सबै चेन्ज भएर जान्छ कि त्यसपछि हाम्रो सोच बदलिन्छ, शरीर पनि हाम्रो के त पवित्र हुँदै जान्छ र यो इन्भाइरोमेन्ट पनि पवित्र भएर जान्छ। अनि के हुन्छ त? सतयुगी दुनियाँ आउँछ। सतयुगी दुनियाँ भनेको के हो भन्दाखेरि एउटा हाई फ्रिक्वेन्सीको दुनियाँ, पोजिटिभ भाइब्रेसनको दुनियाँलाई नै सतयुगी दुनियाँ भन्छ, जहाँ सबैजना भित्री सुख, शान्ति, आनन्द, प्रेममा रहन्छन् कि न कि बाहिरको दुनियाँ, बाहिर चाहिँ खुसी खोज्दै हिँड्छन्, त्यो दुनियाँलाई भन्छ कलियुगी। र जो चाहिँ भित्री सुख, शान्ति, आनन्दमा रहन्छ त्यो दुनियाँलाई भन्छ सतयुगी दुनियाँ।